दर्शक महानुभाव नमस्कार, सबैलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शकवृन्द, देशभरका विभिन्न निर्वाचन अपडेट दिन गइराखेका छौँ। विभिन्न ठाउँहरूमा उम्मेद्वार नै पक्राउ परेका समाचार आएका छन्। विभिन्न ठाउँहरूमा बम विस्फोट गरिराखेको छ नेपाली सेनाले। केही ठाउँमा बम सहित नेताहरू पक्राउ परेका छन्। आजको समाचारमा जानकारी दिनेछौँ भने दर्शकवृन्द, यतिखेर झापाको निर्वाचन अपडेट, सर्लाही क्षेत्रमा 4 को निर्वाचन अपडेट पनि सँगै रहनेछ। दुर्गा प्रसाई समूहहरू यतिखेर निष्क्रिय जस्तै बनेका छन् उनी भित्र रहँदा, त्यसकारणले पनि यतिखेर निर्वाचन भान्ने अवधि सकिएको छ। नेपाली सेनासहित 2 लाख सुरक्षाकर्मी यतिखेर सडकमा निस्किएको छ भने जसले गर्दा पनि फागुन 21 यानि कि भोलिको निर्वाचन भयरहित वातावरण सम्पन्न हुँदैछ र कहाँ कहाँ के कस्ता घटना भने आजको समाचारमा आउनुहोस्। अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी आज बुधबार राति 12 बजेदेखि अति आवश्यक सेवा बाहेक सबै सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षा व्यवस्थालाई कडाई गर्दै मतदान सम्पन्न नहुन्जेलसम्मको लागि सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। यद्यपि अत्यावश्यक र निर्वाचन आयोगबाट प्राप्त पास भएका सवारी साधन भने निर्बाध रूपमा सञ्चालन हुनेछन्। निर्वाचन आयोगले आवश्यक सुरक्षा प्रबन्ध मिलाउन सवारी साधन सञ्चालनमा रोक लगाउन सरकारलाई सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार बुधबार राति 12 बजेदेखि बिहिबार साँझ 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। मतदान कार्य सम्पन्न नहुन्जेलसम्म अत्यावश्यक सेवा बाहेकका सबै सवारी साधन सञ्चालन गर्न नपाइने उनले जानकारी दिए। उनका अनुसार निर्वाचन आयोगले 3 प्रकारका सवारी साधनलाई भने सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। सूचना अधिकारी घिमिरेका अनुसार अति आवश्यक सेवाका सवारी साधन एम्बुलेन्स, दमकल, शव वाहन, रक्त सञ्चारका सवारी साधन, खानेपानी तथा विद्युत मर्मत सम्बन्धी सवारी साधनहरू भने सञ्चालन गर्न पाइनेछ। साथै कूटनीतिक नियोगका निलो प्लेट भएका सवारी साधन र निर्वाचन आयोग तथा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति पास भए प्राप्त सवारी साधनलाई पनि सञ्चालन अनुमति दिइनेछ। सम्पूर्ण मतदान तथा यात्रुहरूलाई आफ्नो गन्तव्यमा पुग्नुपर्ने भए सवारी साधन बन्द हुनु अघि नै पुगिसक्न सूचना अधिकारी घिमिरेले बताए। निर्वाचन आयोगले निर्वाचन अवधिमा सवारी प्रयोगका क्रममा कुनै अवरोध या समस्या उत्पन्न भएमा नजिकको सुरक्षा निकायसँग समन्वय गर्न अनुरोध गरेको छ। आवश्यक परेमा सुरक्षा निकायले निर्वाचन आयोगसँगको समन्वयमा सहजीकरण गर्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। तपाई पनि मत हाल्न जिल्ला जाँदै हुनुहुन्छ भने समय पुग्नुहोला, नै भने यतिखेर निर्वाचन आयोगले निकै कडाइका साथ अनुगमन गरिराखेको छ र मध्यराति 12 बजेपछि भने हिँडडुल गर्न मनाही समेत छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 13 कैलाली गाउँमा मंगलबार भएको झडपमा परी 2 जना प्रहरी घाइते भएका छन्। वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक बलराम पाण्डे र वडा नम्बर 13 को जनता मावि मतदान केन्द्रमा ड्युटीमा खटिएका प्रहरी सहायक निरीक्षक डबल बहादुर साउद घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक नरेन्द्र बहादुर चन्दले दिएको जानकारी अनुसार मंगलबार अपराह्न कैलाली गाउँका दुई समूहबीच झडप भइरहेको खबर आएपछि प्रहरी निरीक्षक सहित नजिकै रहेको जनता मावि मतदान केन्द्रका प्रहरी सुरक्षाकर्मीहरू घटनास्थल पुगेका थिए। दुवै समूहबाट प्रहरीमाथि नै आक्रमण भएपछि प्रहरीले 6 राउन्ड हवाई फायर समेत गरेको थियो। घटनास्थल पुगेको प्रहरीमाथि नै आक्रमण गरेपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेको हो। घटनामा संलग्न 12 जनालाई पक्राउ गरिएको छ। सोधपुछ गरेर अनुसन्धान भइरहेको छ। प्रहरी उपरीक्षक चन्दले भने घाइते प्रहरी निरीक्षक पाण्डेको हात तिघ्रामा चोट लागेको छ भने असै साउदको टाउकोमा गम्भीर चोट लागेको छ। प्रहरी निरीक्षक पाण्डे उपचारपछि ड्युटीमा फर्किएका छन् भने असै साउदको उपचार अस्पतालमा भर्ना गरी उपचार भइराखेको छ। झडप भएको पक्षका पनि केही घाइते भएको तर प्रहरीमाथि नै आक्रमण भएपछि उनीहरूको विवरण पनि आउन बाँकी रहेको जनाइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर उम्मेद्वारहरू भटाभट पक्राउ पर्ने क्रम जारी रहेको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार बमसहित नेपाली कम्युनिस्ट पार्टी पर्सा क्षेत्र नम्बर 2 का उम्मेद्वार मनोज चौधरी पक्राउ परेका छन्। पर्साको पर्सागढी नगरपालिका बडनिहारबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। साथै प्रतिनिधि सभा सदस्यका उम्मेद्वार चौधरी सवार गाडीमा बम फेला परेको हुनाले उनलाई नियन्त्रणमा लिएको पर्सा प्रहरी प्रमुख सुदीप राज पाठकले जानकारी दिए। बुधबार बिहान जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गरी उनलाई सार्वजनिक गरिएको हो। आयोजित पत्रकार सम्मेलन प्रहरी प्रमुख पाठकले उम्मेद्वार चौधरी राति हिँडेको गाडीमा होक्सी बम भेटिएको हो। चौधरी सवार गाडीमा यसरी शंकास्पद वस्तु बम भेटियो। हामीले बिहान सेना मार्फत डिस्पोज गराइसकेका छौँ। उनले भने चौधरी सहित उनी सवार गाडीमा अन्य 3 जनालाई समेत नियन्त्रणमा लिएको पर्सा प्रहरीले जनाएको छ। यद्यपि अनुसन्धान चलिरहेकाले उनीहरूको अरू विवरण गोप्य राखिएको प्रहरीले जनाएको छ। उम्मेद्वार चौधरी सवार बा 10 छ 1250 नम्बरको गाडी समेत नियन्त्रणमा लिएको छ। चौधरीमाथि निर्वाचन ऐन 2073 मुलुकी फौजदारी संहिता 2000 फौजदारी अनुसार विस्फोटक पदार्थ सम्बन्धी कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर गरी 3वटा मुद्दा अन्तर्गत अनुसन्धान अगाडि बढाइएको पर्सा प्रहरीले जानकारी दिएको छ। साथै उता भने अर्का एकजना उम्मेद्वार पनि पक्राउ परेको समाचार आएको छ। भर्खरै मात्रै हामीलाई जानकारी भए अनुसार गैर कानुनी गतिविधि गरेको आरोपमा जनता समाजवादी पार्टी जसपा नेपाल सिरा क्षेत्रमा 3 का उम्मेद्वार अशेश्वर यादव पनि पक्राउ परेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको मौन अवधिमा यादव नगद सहित पक्राउ परेका हुन्। प्रहरीका अनुसार नेपाल भारत सीमा स्थित माढरबाट सिराहा सदरमुकामतर्फ आउँदै गरेको प्र 2020016 087 नम्बरको स्कर्पियो गाडीलाई राति 12:30 बजे शिवचोकमा संयुक्त चेक जाँचका क्रममा रोकिएको थियो र उनको गाडीमा शंकास्पद नगद भेटिएपछि उनलाई पक्राउ गरिएको हो। जसले गर्दा यतिखेर निर्वाचनलाई स्वस्थ वातावरणमा सम्पन्न गर्नको लागि सरकारले विभिन्न गतिविधिहरूलाई नियालिरहेको छ र त्यसै अनुसार काम कारबाही पनि अगाडि बढिरहेको छ। जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनलाई भरहित वातावरणमा सम्पन्न गर्नको लागि सुरक्षा व्यवस्था निकै कडा पारिएको अवस्था छ। त्यसले गर्दा पनि उम्मेद्वारहरूलाई यति बेला पक्राउ गर्ने क्रम जारी रहेको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भदौ 23 र 24 गतेको घटना घटाउनेहरू एकै भएको बताएका छन्। सिंहदरबार त्यसले जलायो जसले भ्रष्टाचारको अखडा बनायो। बालबालिकालाई गोली उसीले हान्यो। सिंहदरबार जलाउने र बालबालिकालाई गोली ठोक्ने एउटै हो। उनले इतिहासले मागेको कुरा पूरा गर्नका लागि आफूहरू तयार भएर बसेको बताए। जो जो हुनुहुन्छ राजनीतिक दल बदल्नुपर्छ भनेकै छैन, मात्रै मत बदल्नुहोस्, सबैको पार्टी हो रासोपा। मलाई चर्को नबोल नबोल भन्छन्, म परे रवि लामिछाने। साथै उनले भोलिको निर्वाचनलाई भयभीत वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको भन्दै भोलिको निर्वाचनमा सबैले घन्टी समानुपातिक पनि घन्टी र प्रत्यक्षतर्फ पनि घन्टी बजाउन उनले जनतालाई आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि झण्डै 2 लाख सुरक्षाकर्मी फिल्डमा खटिएका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका गरी 1,90,000 भन्दा बढी सुरक्षाकर्मी फिल्डमा खटिएका हुन्। उनीहरूसँगै निर्वाचन सुरक्षार्थ 1,49,090 जना निर्वाचन प्रहरी पनि खटाइएको छ। निर्वाचनलाई धाँधली रहित, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न गराउन पहिलो घेरामा प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी, तेस्रो घेरामा सेना खटिनेछ। निर्वाचन प्रहरीलाई आपसी समन्वयमा सँगै गस्तीमा परिचालित गरिएको छ। केन्द्रीय सुरक्षा समितिको निर्णय अनुसार सुरक्षाकर्मी परिचालनको ढाँचा तयार गरिएको छ। बुधबारबाट देशभरका 165वटै निर्वाचन क्षेत्रमा सेना परिचालित भएका छन्। निर्वाचनका लागि देशभर 10,967वटा मतदान स्थल तोकिएको छ। 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ। निर्वाचन क्षेत्रलाई अति संवेदनशील, संवेदनशील र सामान्य रूपमा वर्गीकरण गरी सही अनुसार सुरक्षा प्रबन्ध मिलाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कार्यालयका अनुसार 2,845वटा मतदान स्थललाई सामान्य, 4,442 मतदान स्थललाई संवेदनशील र 3,680वटा मतदान स्थललाई अति संवेदनशील मतदान स्थलका रूपमा वर्गीकरण गरिएको छ। अति संवेदनशील, संवेदनशील र सामान्य सूचीमा वर्गीकरण भएका मतदान केन्द्रमा आवश्यकताका आधारमा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरी प्रवक्ता नायब महानिरीक्षक अविनारायण काफ्लेले दिएको जानकारी अनुसार केन्द्रीय सुरक्षा समितिको निर्णय अनुसार आपसी समन्वयमा सुरक्षाकर्मी खटाइएको जानकारी दिएका छन्। उनका अनुसार अहिले नियमित गस्ती गर्ने, मतदान स्थलको अनुगमन गर्ने, जिल्ला सुरक्षा समितिको नियमित बैठक बसेर निर्वाचनलाई कसरी भयरहित वातावरणमा सम्पन्न बनाउने भनेर चारवटै सुरक्षा निकायबीच समन्वय भइराखेको छ। निर्वाचनको समयमा कुनै पनि अप्रिय घटना हुन नदिन उच्च सतर्कता अपनाइएको बताइएको छ। उनका अनुसार निर्वाचनको दिन मतदान स्थलमा ड्रोनबाट समेत निगरानी गरिनेछ। सेनाले 2048 साल यताका सबै निर्वाचन मतपत्र छपाई स्थलको सुरक्षा दिँदै आइरहेको छ।